सो welcome traders, अहिले यो गोल्डको 15 मिनट टाइम फ्रेमको चार्ट हो र मैले हिजो लन्डन सेसनमा यहाँ एउटा बाई पोजिसन ओपन गरेको थिएँ र यो ट्रेडमा मैले 1:4 RR capture गरेको छु। 30 पिप्सको एसएलसँग मैले यहाँ 130 पिप्स मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु। अब म तपाईँहरूलाई मेरो यो ट्रेडको के गर्नेछु त यो भिडियोमा लजिक एन्ड साइकोलोजी के गर्नेछु भन्दा सेयर गर्नेछु। मैले कुन साइकोलोजीमा मैले यो ट्रेड लिएँ, मैले जर्नलमा प्लान बनाएर कसरी मैले यो ट्रेड लिएँ, मैले आफ्नो प्लानमा कसरी रियाक्ट गरेँ, म जर्नलमा के गर्छु भन्दा कसरी प्लान बनाउँछु, त्यो प्लानमा कसरी रियाक्ट गर्छु, कसरी म जर्नलमा एउटा स्ट्रक्चर के बनाउँछु भन्दा प्लान बनाउँछु, सबै कुरो तपाईँहरूले यो भिडियोमा बुझ्नुहुन्छ है। र मेरो कुनै पनि स्ट्राटेजी छैन, मेरो कुनै पनि सेटअप छैन, मेरो कुनै पनि त्यस्तो की लेभल ट्रेडिङ स्ट्राटेजी, यो strategy, entry model, entry pattern, मेरो कुनै पनि त्यस्तो स्ट्राटेजीहरू छैन है। म सिम्पल आफ्नो जर्नललाई ट्रेड गर्छु। मलाई क्वेसन पनि गर्छन् धेरैले, दाइ तपाईँको कुन स्ट्राटेजी छ, कुन सेटअप छ, कुन इन्ट्री मोडल छ, के हेर्नुहुन्छ, आइसिटी पनि हेर्नुहुन्छ कि हेर्नु हुँदैन? र म सबैलाई त्यही एन्सर दिन्छु कि मेरो लागि मेरो स्ट्राटेजी भनेकै के हो, मेरो जर्नल हो। मेरो लागि मेरो सेटअप्स भनेकै के हो भन्दा मेरो जर्नल हो। किनभने म आफ्नो जर्नलमा प्लान बनाएर नै ट्रेड गर्छु र एभ्री ट्रेडमा मेरो प्लान डिफ्रेन्ट हुन्छ, एभ्री ट्रेडमा मेरो स्ट्रक्चर प्लान डिफ्रेन्ट हुन्छ र मार्केटले मेरो प्लान फलो गर्यो भने म आफ्नो प्लानमा म के गर्छु भन्दा रियाक्ट गर्छु। यही नै हो मेरो स्ट्राटेजी, यही नै हो मेरो सेटअप। र तपाईँहरूलाई यदि ट्रेडिङलाई नै करियर बनाउनु छ, ट्रेडिङलाई नै प्रोफेसन बनाउनु छ भनिसकेपछि तपाईँलाई पनि यही कुरो के गर्नु पर्यो भन्दा फलो गर्नु पर्यो। जर्नललाई के गर्नु भन्दा ट्रेड गर्न स्टार्ट गरिदिनु, जर्नलमा प्लान बनाएर त्यो प्लानमा रियाक्ट गर्न के गरिदिनु भन्दा स्टार्ट गरिदिनु। तपाईँको ड्रिम हो फुल टाइम ट्रेडर बन्ने, ट्रेडिङलाई मेन इन्कम सोर्स बनाउने, ट्रेडिङलाई करियर बनाउने भनिसकेपछि तपाईँलाई कुनै पनि स्ट्राटेजीतिर जानु भएन, कुनै पनि सेटअपतिर जानु भएन, कुनै पनि इन्ट्री मोडल, यो सेटअप, कुनै पनि फ्यान्सी के भयो भन्दा फ्यान्सी स्ट्राटेजी कन्सेप्टतिर तपाईँहरूलाई जानु भएन। Simple things work in market. तपाईँले ट्रेडिङलाई लङ्गर टाइमसम्म सस्टेन गर्नु छ भनिसकेपछि, फुल टाइम ट्रेडर बन्नु छ भनिसकेपछि trade your journal, trade your plan भनेर तपाईँलाई आफ्नो एउटा आर्ट अफ थिङ्किङ ट्रेड गर्नु पर्यो। आर्ट अफ थिङ्किङले नै तपाईँलाई ट्रेडिङमा सक्सेसफुल बनाउँछ। यो तपाईँहरूलाई पछि के हुन्छ भन्दा रियलाइज हुन्छ है। अब यो ट्रेड के गर्नु भन्दा सुरु गरौँ। मेरो यो ट्रेडको के गरौँ भन्दा ब्रेकडाउन तपाईँहरूलाई बुझाउनेछु। पहिलो कुरो मैले यहाँ मार्केटको डाइरेक्सन के गरेँ भन्दा कसरी फाइन्ड गरेँ, म गोल्डमा मार्केटको डाइरेक्सन कसरी फाइन्ड गर्छु 15 मिनट टाइम फ्रेम युज गरेर। यदि 15 मिनट टाइम फ्रेममा मार्केटले के गरिरहेछ, दुईवटा हायर हाई, 15 मिनट टाइम फ्रेममा मार्केटले दुईवटा हायर लो लगाइरहेछ र मार्केटले यसको ब्रेक अफ स्ट्रक्चर मार्केटले दियो। सो 15 मिनट टाइम फ्रेममा मोस्ट रिसेन्ट प्राइस एक्सनमा मार्केटले यस्तो स्ट्रक्चर लगाइरहेछ, त्यो स्ट्रक्चरमा दुईवटा हायर हाई छ, दुईवटा के छ हायर लो छ र यो भ्यालिड ब्रेकअप स्ट्रक्चर मार्केटले दिइसक्यो है। यो भ्यालिड ब्रेकअप स्ट्रक्चर हुनु पर्यो। मेरो भ्यू मार्केटमा बाइङ भइदिन्छ है, म मार्केटमा खालि बाई पोजिसन मात्रै ओपन गर्छु। जबसम्म मार्केट यसलाई फर्स्ट हायर लोलाई मार्केटले ब्रेक गर्दैन, मेरो भ्यू मार्केटमा बाइङको मात्रै हुन्छ र मेरो बायज मार्केटमा के हुन्छ भन्दा बुलिस हुन्छ। कति बेलासम्म, जबसम्म मार्केटले यो फर्स्ट हायर लोलाई ब्रेक गर्दैन, भ्यालिड ब्रेकअप स्ट्रक्चर दिँदैन है, भनिसकेपछि मेरो भ्यू मार्केटमा बाइङ के हुन्छ, चाहे मार्केट जति साइडवेज बसोस्, हायर टाइम फ्रेम बियरिस होस्, 4 आवर बेरिस होस्, डेली बेरिस होस्, विकली मन्थली जुन पनि टाइम फ्रेम बेरिस होस्, तर 15 मिनटको ट्रेन्ड रिसेन्ट ट्रेन्ड बुलिस छ भनिसकेपछि मेरो इन्ट्री गोल्डमा के हुन्छ भन्दा बाई इन्ट्री नै हुन्छ। चाहे हायर टाइम फ्रेम बेरिस होस्, तर 15 मिनट टाइम फ्रेम मेरो लागि बुलिस छ भनिसकेपछि मेरो भ्यू मार्केटमा बाइङकै हुन्छ। किनभने हामीलाई मार्केटको रिसेन्ट इन्ट्रेस्ट बुझ्ने हो, मार्केटको बिहेभियरसँग हिँड्ने हो। रिसेन्टमा मार्केटको बिहेभियरको, मार्केटको इन्ट्रेस्ट बाइङमा छ भनिसकेपछि इन्ट्रेस्टलाई पो फलो गर्ने हो। तपाईँहरू त्यो बुझ्नु न, तपाईँहरू के हेर्नुहुन्छ, हायर टाइम फ्रेमको ट्रेड हेर्नुहुन्छ, बेरिस छ, सेल पोजिसन ओपन गर्नुहुन्छ, मार्केटले ट्र्याप हानिदिन्छ, रिट्रेसमेन्ट आइदिन्छ। तपाईँहरूलाई रिसेन्ट इन्ट्रेस्ट बुझ्ने, मार्केटको इन्ट्रेस्टलाई फलो गर्ने हो, ट्रेन्डलाई होइन। मार्केटको इन्ट्रेस्टलाई हेर्ने हो, ट्रेन्ड बुझ्न खोज्ने होइन, मार्केटको इन्ट्रेस्ट बुझ्न खोज्नुपर्छ। सो गोल्डको इन्ट्रेस्ट 15 मिनट टाइम फ्रेममा यदि यो स्ट्रक्चर गोल्डले लगाइरहेछ भनिसकेपछि हामी के बुझ्छौँ, गोल्डको इन्ट्रेस्ट के छ भन्दा के छ, बुलिस छ। एभन मार्केट यसरी तल झरेको आओस्, 4 आवर बेरिस होस्, 1 आवर बेरिस होस्, त्यसले फरक पर्दैन। 15 मिनट टाइम फ्रेमको इन्ट्रेस्ट बुलिस छ, मार्केटको इन्टेन्सन बुलिस छ भनिसकेपछि बाई साइड जानु पर्यो। कति बेला बाई साइड जाने, कति बेलासम्म बाई इन्ट्री लिने, जबसम्म यो के हुँदैन भन्दा ब्रेक हुँदैन। सो अब मैले यहाँ बाई पोजिसन किन ओपन गरेँ भनिसकेपछि यता हेर्नु, इन्ट्रेस्ट बुझेँ क्या मैले। यदि मैले यहाँ रिट्रेसमेन्ट मार्क गरेँ भने म यहाँ के बुझ्छु भन्दा मोस्ट रिसेन्ट प्राइस एक्सनमा के छ भन्दा, मोस्ट रिसेन्ट प्राइस एक्सनमा के छ त, यसरी मैले के गरेँ भन्दा मार्क गरेँ, हायर हाई भयो, यो हाम्रो हायर लो भयो, यो हाम्रो हायर हाई भयो, यो हाम्रो हायर लो र मार्केटले के दियो भन्दा भ्यालिड ब्रेकअप स्ट्रक्चर दियो। ब्रेकअप स्ट्रक्चर पछि दुईवटा बुलिस क्यान्डल क्लोजिङ छ। सो यो के भयो भन्दा भ्यालिड ब्रेकअप स्ट्रक्चर भयो। सो हामीले के बुझ्यौँ त, मोस्ट रिसेन्टमा 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ र म कति बेलासम्म बुलिस हुन्छ, जबसम्म मार्केटले फर्स्ट यो हायर लोलाई भ्यालिड ब्रेक गर्दैन भन्दा दुईवटा 15 मिनट टाइम फ्रेमकै बुलिस क्यान्डल भन्नाले बेरिस क्यान्डल क्लोज दिँदैन, मेरो इन्ट्री चाहे मार्केट जति पनि यता बसोस्, मार्केट जति पनि यहाँ के गरोस् भन्दा बसोस्, मेरो इन्ट्री के हुन्छ, सबै मेरो बाई साइड नै इन्ट्री हुन्छ। जबसम्म मार्केट यसलाई के गर्दैन भन्दा ब्रेक गर्दैन। सिम्पल म यसरी नै म के गर्छु भन्दा गोल्डमा बायस फाइन्ड गर्छु, गोल्डमा डाइरेक्सन फाइन्ड गर्छु। म जहिले पनि है, मलाई यसरी स्ट्रक्चर पनि यसरी मार्क गर्नु पर्दैन। म अब मसँग त्यति एक्सपिरियन्स भइसकेको छ कि म आँखाले नै हेरेर है, यदि म तपाईँहरूलाई एउटा एडभाइस दिएको है, यदि तपाईँहरूले कुनै पनि पेयरको डाइरेक्सन फाइन्ड गर्न 1 मिनटभन्दा धेरै लगाइराख्नु भएको छ भनिसकेपछि तपाईँको डाइरेक्सन रङ हुने के हुन्छ भन्दा 60 to 70% of time के हुन्छ भन्दा चान्सेस हुन्छ है। यो मसँग एक्सपिरियन्स छ, 6 इयर्सको एक्सपिरियन्स छ, हावातालमा मैले यो भने होइन। र तपाईँहरूलाई पनि मजाले थाहा छ, तपाईँहरूले अहिले डाइरेक्सन कुनै पनि पेयरको डाइरेक्सन फाइन्ड गर्न फोर्स गर्दै हुनुहुन्छ र तपाईँको डाइरेक्सन मिलिरहेको छैन, यो कुरो तपाईँहरूलाई आफैले मजाले थाहा छ। किनभने ट्रेडिङमा के हुन्छ भन्दा फोर्सिङ इक्वल्स टु ट्रेडिङमा लुजिङ मनी हो है। यदि तपाईँले कुनै पनि पेयरको डाइरेक्सन फाइन्ड गर्न फोर्स गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, हायर टाइम फ्रेममा गएर यो टाइम फ्रेम एनालाइसिस गरेर फेरि टाइम फ्रेम यसरी झरेर मल्टी टाइम फ्रेम एनालाइसिस गरेर तपाईँहरूले दुःख गर्दै हुनुहुन्छ, फोर्स गर्दै हुनुहुन्छ आफूलाई भनिसकेपछि डाइरेक्सन नमिल्ने एकदम नै धेरै के हुन्छ भन्दा चान्सेस हुन्छ। हावातालमा बनायो होइन, 6 इयर्सको के छ भन्दा एक्सपिरियन्स छ है। म तपाईँहरूलाई तपाईँकै सजिलो लागि भनेको, यदि तपाईँहरूले खालि यो हेर्नुभयो, आँखाले नै हेर्नुभयो, ए स्ट्रक्चर के छ, रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ, तपाईँहरूलाई त सजिलो हुने भयो, तपाईँहरूलाई नै सजिलो हुन्छ नि त। तपाईँहरूलाई कुनै पनि हायर टाइम फ्रेममा जानु पर्दैन। यो लजिकल पनि हो, किनभने लिक्विडिटी हायर टाइम फ्रेमदेखि लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जान्छ। किन 5 मिनट कन्टेस्ट 1 our हुन्छ, किन 15 मिनटको कन्टेस्ट डेली टाइम फ्रेम हुन्छ? किनभने लिक्विडिटी लोवर टाइम फ्रेमदेखि हायर टाइम फ्रेममा जाने हो। सो तपाईँले लोवर टाइम फ्रेम बुझ्नुभयो भने हायर टाइम फ्रेम पनि तपाईँहरूले बुझ्नुहुन्छ। 15 मिनटको यस्तो, यदि 15 मिनटमा मार्केटको के छ स्ट्रक्चर बुलिस छ, सिम्पल, तपाईँलाई धेरै दुःख पनि गर्नु पर्दैन, खालि आँखाले नै हेर्नु न, आँखाले नै तपाईँले हेर्नुभयो यसरी मार्क नै गर्नुपर्छ भन्ने छ छैन। आँखाले नै के हेर्नुभयो, higher high higher low, higher high higher low, breakup structure. So यो आँखाले नै हेरेर 1 मिनटभित्र नै एमन आँखाले हेर्नुभयो तपाईँले सम सेकेन्डमै तपाईँहरूले गोल्डको डाइरेक्सन तपाईँहरूले फाइन्ड गर्नुहुन्छ। ट्रेडिङमा forcing equals to losing money हो, मसँग एक्सपिरियन्स छ, तपाईँहरूलाई भनिरहेको छु, तपाईँले इम्प्रुभ गर्नुहुन्छ, मेरो कुनै फाइदा हुन्छ होइन, तपाईँलाई हानेको प्रफिट तपाईँसँग नै हुने हो। मेरो कुनै पनि डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँलाई भनेको छु, लिङ्कमा गएर एकाउन्ट ओपन गर्नु भनेको छु। कुनै पनि मेरो डिस्कर्ड र टेलिग्राम ग्रुप छ त छैन। तपाईँहरूलाई के म डेमो क्लास पनि प्रोभाइड गर्छु, प्रोभाइड गर्दिनँ। र मलाई मतलब पनि छैन कसैले मेरो मेन्टरसिप लिन्छ, कसैले मेरो मेन्टरसिप लिँदैन है। मलाई यो च्यानल पनि ग्रो गर्नुहुन्थ्यो भने म अहिले पनि यो भिडियोलाई एडिट गरेर, भोइसलाई एडिट गरेर, ब्याकग्राउन्ड म्युजिक हालेर पुरै मजाले एडिट गरेर म पोस्ट गर्न सक्छु। र मैले यो च्यानलमा एडिट गरेर भिडियोहरू हाल्न लागेँ भने मेरो यो च्यानल मजाले के हुन्छ भन्दा ग्रो हुन्छ। तर म एउटा कन्टेन्ट क्रिएटर हो, म ओबिएसमा जान्छु, तपाईँहरूलाई हेल्प गर्न एउटा भिडियो बनाउँछु, 20 मिनटको भिडियो बनाउँछु, भिडियो रेकर्ड भयो, सिधै युट्युबमा गयो, पोस्ट गर्दै सक्यो। मेरो काम भनेको त्यति मात्रै हो है। मलाई यो च्यानल ग्रो गर्नु थियो भने म मजाले गर्थेँ। र म यदि युट्युबमा कोर्स बेच्न आएको भए तपाईँहरू त्यो पनि बुझ्नु, तपाईँले कुनै पनि त्यो ट्रेडर, म तपाईँहरूलाई मेरो सबै भिडियोमा मैले प्रायः जस्तो भिडियोमा के बनाएको छु, प्राइस एक्सनले तपाईँलाई 99% अफ टाइम ट्र्याप हान्छ। र मेरो आफै मेन्टरसिप, मेरो जुन मेन्टरसिप छ प्राइस एक्सनकै बेस्डमा छ, price action with market psychology plus behaviour. मेरो प्राइस एक्सन कन्फ्लुएन्समै मेरो के छ भन्दा मेन्टरसिप छ। कुनै ट्रेडरहरू तपाईँले पाउनुहुन्छ त जसले भन्छ प्राइस एक्सनले 99% अफ टाइम ट्र्याप हान्छ र उसको प्राइस एक्सनकै मेन्टरसिप छ भन्ने तपाईँहरूले पाउनुहुन्छ? पाउनु हुँदैन। कुनै ट्रेडर तपाईँले नेपालमा पाउनुहुन्छ जसको कुनै पनि टेलिग्राम डिस्कर्ड ग्रुप छैन, उसले डेमो क्लास प्रोभाइड गर्दैन, पाउनुहुन्छ? पाउनु हुँदैन है। सो तपाईँहरूले बुझ्नु, तपाईँले पाउनु के हुन्छ त युट्युबमा 99% अफ जुन ट्रेडरले भन्छ 99% अफ टाइम प्राइस एक्सनले ट्र्याप हान्छ, तर उसको के हुन्छ आइसिटीको मेन्टरसिप हुन्छ, तपाईँले यो ट्रेडर पाउनुहुन्छ। सो तपाईँलाई त्यो पनि बुझ्नु को हो लेजिट एउटा ट्रेडिङ कम्युनिटी है। मेरो भ्यू भनेको तपाईँहरूलाई एउटा राम्रो वेमा लग्ने हो, मेरो रेस्पोन्सिबिलिटी भनेको के हो तपाईँलाई एउटा राइट डाइरेक्सनमा लग्ने हो। मेरो लागि आइसिटी पनि लिक्विडिटी हो, मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो। अब म यो ट्रेड तपाईँहरूलाई आइसिटीको चार्टमा पनि म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। सुरुमा प्राइस एक्सनको भ्यू बुझौँ, त्यसपछि हामी आइसिटीको पनि के गर्छौँ भन्दा भ्यू बुझ्ने नै छौँ है। अब यो भिडियो के भइसकेको छ भन्दा 8 मिनटको के भइसक्यो भन्दा यो भिडियो भइसक्यो। तपाईँहरूले गोल्डको डाइरेक्सन कसरी फाइन्ड गर्ने त्यो त तपाईँहरूले बुझ्नुभएको होला है। त्यसपछि म यसरी नै देखिरहेको छु, म गोल्डको डाइरेक्सन कसरी फाइन्ड गर्छु 15 मिनटको रिसेन्ट ट्रेन्ड हेरेर है। र जहिले पनि म गोल्डको डाइरेक्सन म के गर्छु भन्दा 1 मिनटभित्रै म के गर्छु भन्दा फाइन्ड गरिदिन्छु है। आँखाले नै हेरेर म केही पनि फोर्स गर्दिनँ मार्केटमा डाइरेक्सन फाइन्ड गर्न। 1 मिनटभित्र नै खालि 15 मिनट टाइम फ्रेममै हेरेर म गोल्डको डाइरेक्सन फाइन्ड गरिदिन्छु है। त्यसपछि म इन्ट्री कहाँ गर्छु त? जहिले पनि म इन्ट्री के गर्छु भन्दा फिबोनाकी रिट्रेसमेन्ट लेभलमा गर्छु। जहिले पनि हामीलाई पुल ब्याक पछि हामीलाई इन्ट्री गर्नुपर्छ, त्यो ध्यान दिनु। धेरैजना मिस्टेक के गर्छ, मार्केट माथि गएर चाहिँ बिचमा यहाँ इन्ट्री गरिदियो, मार्केटमा पुल ब्याक आइदियो। त्यही भएर जहिले पनि इन्ट्री म फिबोनाकी रिट्रेसमेन्ट लेभलमा गर्छु, त्यो पनि 38% रिट्रेसमेन्ट लेभल अथवा 61% फिबोनाकी रिट्रेसमेन्ट लेभल। 38% रिट्रेसमेन्ट लेभल भनेको के हो? हाम्रो माइनर रिट्रेसमेन्ट हो। मेजर रिट्रेसमेन्ट भनेको हाम्रो यो 61% रिट्रेसमेन्ट लेभल हो, यो 38% रिट्रेसमेन्ट लेभल हो। मेरो इन्ट्री जहिले पनि यो हुन्छ र यो पनि के हो भन्दा फिबोनाकी 61% रिट्रेसमेन्ट लेभल नै हो, त्यो बुझ्नु।
म धेरै दुःख गर्दिनँ, मलाई फिबोनाकी मार्क गर्न ट्रेडरलाई सेकेन्ड मात्रै लाग्छ। मैले यहाँसम्म फिबोनाकी के गरिदिएँ भन्दा मार्क गरिदिएँ, रिट्रेसमेन्ट लेभल निकाल्दै वेट गरिदिएँ। सो मलाई एनालाइसिस गर्न, एउटा मलाई ट्रेड प्लान गर्न, मैले भनेको म लेस देन 3-4 मिनट्समा नै म आफ्नो जर्नललाई प्लान बनाएर त्यो प्लानमा म के गरिदिन्छु भन्दा रियाक्ट गरिदिन्छु। तर आजकल म ट्रेडरहरूलाई के हेर्छु भन्दा पुरै टाइम फ्रेममा एनालाइसिस गर्छन्, यो गर्छन् त्यो गर्छन्, त्यही पनि लास्टमा एकाउन्ट तिनीहरूले लुज गर्छन्, कन्सिस्टेन्सी के बिल्ड हुँदैन। कि तपाईँहरू के बुझ्नु, simple things work in market, simple कुरो नै कन्सिस्टेन्सी प्रोभाइड गर्छ, प्रफिट त सबैले दिन्छ यार। म म्याकडी युज गरेर ट्रेड गरेँ भने पनि म प्रफिट हान्न सक्छु, म बोलिङ्गर ब्यान्ड लगाएर पनि म प्रफिट गर्न सक्छु, म चार्ट प्याटर्न युज गरेर पनि म प्रफिट गर्न सक्छु। प्रफिट त सबैलाई हान्छ, क्वेसन गर्नु, प्रफिट त तपाईँको पनि भइरह होला। के एकाउन्ट साइज इन्क्रिज भइरहेछ त क्वेसन गर्नु त आफूलाई, के तपाईँको एकाउन्ट साइज इन्क्रिज भइरहेछ, रेगुलर प्रफिट भइरहेछ, एकाउन्ट साइज बिल्ड भयो, कन्सिस्टेन्सी मेन्टेन भएको छ त छैन, प्रफिट त तपाईँले पनि हानिराख्नु भएको छ। 100वटा ट्रेडमा के 100को 100 तपाईँको लस भएको छ, 10को 10 ट्रेड तपाईँको लस भएको छ छैन, प्रफिट पनि त तपाईँले हानिराख्नु भएको छ। खै त कन्सिस्टेन्सी, खै त एकाउन्ट इन्क्रिज भएको, आफैलाई क्वेसन गर्नु त। Simple things work in market, यो कुरो भनिरहेको छु, मेरो रेस्पोन्सिबिलिटी हो तपाईँलाई एउटा राइट डाइरेक्सनमा लग्ने। अब सबभन्दा सुरुमा मैले यहाँ के हेरेँ त, अब ट्रेडको यसरी कुरा गर्दा मैले यहाँ के हेरेँ त यसरी है। अब मार्केटले यहाँ के गरिरहेको छ, यत्रो एउटा नर्मल रिटेल ट्रेडर जसलाई लिक्विडिटीको नलेज छ, म स्टप लस हेरेर ट्रेड गर्दिनँ, पहिले म पोइन्ट तपाईँहरू नोट गर्नु होला है। सो कुनै पनि ट्रेडर जसलाई लिक्विडिटीको नलेज छ, सबभन्दा सुरुमा उसले के हेर्छ त, यो एउटा रेजिस्टेन्स हो, यो रेजिस्टेन्स हो है, यसरी है। अब तपाईँहरूलाई मजाले हेरेर होला चार्ट। सो यो रेजिस्टेन्समा प्रिभियसमा के भएको छ भन्दा यहाँदेखि के भएको छ त भन्दा यसरी प्राइस तल यसरी झरेको छ। अब नेक्स्ट टाइम प्राइस यो रेजिस्टेन्समा आएर एउटा 15 मिनट टाइम फ्रेमको एउटा मजाको एउटा नेगेटिभ क्यान्डल, बेरिस क्यान्डल बनाइसकेपछि यहाँ ट्रेडरहरू के गर्छन्, सेल गर्छन् नि त, किनभने प्रिभियस त मार्केट यहाँदेखि यसरी तल झरेको छ। अब यहाँ पनि मार्केट हल्का रिजेक्सन हानेर एउटा राम्रो बेरिस क्यान्डल मार्केटले यहाँ बनायो भने यहाँ ट्रेडरहरू के गर्छन् त भन्दा सेल गर्छन्। तिनीहरूको स्टप लस यहाँ के हुन्छ त भन्दा तिनीहरूको स्टप लस यहाँ के हुन्छ भन्दा माथि हुन्छ। अब यो स्टप लस हेरेर धेरैजना ट्रेडरहरूले गल्ती के गर्छन्, तिनीहरू स्टप लस हेरेर ट्रेड गर्छन्, प्रफिट त हुन्छ तर कन्सिस्टेन्सी बिल्ड हुँदैन है। यदि तपाईँहरू क्रिप्टो फरेक्स मार्केटमा स्टप लस हेरेर ट्रेड गर्नुभयो भने कन्सिस्टेन्सी मेन्टेन हुँदैन, प्रफिट त सबै कुरोले हुन्छ तर कन्सिस्टेन्सीको जब कुरो आउँछ गाह्रो हुन्छ है। सो यो स्टप लस हेरेर यहाँ को इन्ट्री गर्छन्, यहाँ ट्र्याप ट्रेडर्सहरू इन्ट्री गर्छन्, यहाँ लिक्विडिटी बायरहरू इन्ट्री गरेर हुन्छन्, जुन तिनीहरूले सिकेका हुन्छन् कि मार्केटले रेजिस्टेन्समा यसरी इन्भाइट गरिरहेछ, सेलरको स्टप लस यहाँ छ भनिसकेपछि स्टप लस खाँदै माथि जान्छ, स्टप लस हिट भइसक्यो मार्केटमा मोमेन्टम आउँछ, हामीलाई यहाँ लङ पोजिसन के गर्नुपर्छ, ओपन गरेको गर्नुपर्छ भने तिनीहरूले सिकेका हुन्छन्। सो यिनीहरू यहाँ के गर्छन् त, यहाँ लिक्विडिटी बायरहरू, यहाँ ट्र्याप ट्रेडर्सहरू, यहाँ ट्र्याप ट्रेडिङ गर्नेहरू बायर्सहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। सो अब यहाँ बायरहरूको स्टप लस कहाँ हुन्छ त भन्दा यही तल हुन्छ, यही रेजिस्टेन्समा हुन्छ। यहाँ यसरी यहाँ क्यान्डल क्लोज भयो भनिसकेपछि नेक्स्ट क्यान्डलमा तिनीहरूको यहाँ इन्ट्री हुन्छ। स्टप लस कहाँ हुन्छ त, यहाँ यसरी हुन्छ। मार्केटले त्यो यिनीहरूको पनि स्टप लस यहाँ के गर्दछ भन्दा हिट गर्दछ। त्यसपछि फेरि यहाँ को इन्ट्री गर्छन् त, फेरि यहाँ अगेन यो ट्र्याप ट्रेडिङ गर्नेहरू, फेरि यहाँ लिक्विडिटी बायरहरूको यहाँ के हुन्छ भन्दा रिइन्ट्री हुन्छ। धेरैजना ट्रेडरहरूले यो कन्डिसन त फेस गरेर हुन्छ नि त, तिनीहरूले बाय गरे स्टप लस हेरेर झन् मार्केट 2x स्पिडमा तिनीहरूको डाइरेक्सनमा गएको। सो जुन लिक्विडिटी बायर, जुन यहाँ ट्र्याप ट्रेडर्सहरूले यहाँ इन्ट्री गरेको छन्, मार्केट स्टप लस त यहाँ हिट गरिदियो। फेरि यिनीहरूले के हेऱ्यो भन्दा मार्केट यसरी निस्केको हेऱ्यो भने तिनीहरूको फेरि रिइन्ट्री लिन्छ नि त, आफ्नो लस रिकभरी ट्रेड त तिनीहरूले के गर्छन् भन्दा लिन्छन् नि त है। अब मार्केटको बिहेभियर के हो त, तिनीहरूलाई पनि मार्केटले निकाल्छ। सो यो हेरेर मैले के बुझाउन खोजेको भन्दा स्टप लस हेरेर ट्रेड गर्नु भने प्रफिट त हुन्छ, प्रफिट सबै कुरोले हुन्छ, तर कन्सिस्टेन्सी मेन्टेन हुँदैन है। अब यहाँ पनि को इन्ट्री गर्छन् त, प्राइस यसरी निस्किन लाग्यो, ट्रेन्ड लाइन मार्केटले ब्रेकआउट दियो, फेरि यहाँ को इन्ट्री गर्छन् त, लिक्विडिटी सेलरहरू, ट्र्याप सेलर्सहरू यहाँ इन्ट्री गर्छन् नि त। तिनीहरूले के बुझ्छन् त, एकचोटि मार्केटले बायरलाई इन्भाइट गर्यो, दुईचोटि बायरलाई इन्भाइट गर्यो, अब यो ट्रेन्ड लाइन ब्रेकआउट दियो भने यहाँ सेल हानिदिन्छु, मार्केट यहाँसम्म ट्राभल गरिदिन्छ। यसरी यहाँ फेरि लिक्विडिटी सेलरहरू इन्ट्री गर्छन्, मार्केटले यहाँ बायर्सलाई, मार्केटले यहाँ सेलर्सलाई ट्र्याप हानिरहेछ, बायर्सलाई ट्र्याप हानिरहेछ, अगेन्स्ट मार्केटले यहाँ सेलरलाई यहाँ बोलाएको छ, बायरलाई ट्र्याप हानु। मार्केटले के गरिरहेछ, बायर र सेलरलाई यहाँ मल्टिपल टाइम मार्केटले के गरिरहेछ, ट्र्याप हानिरहेछ। मार्केटले यहाँ ट्र्याप ट्रेडर्सहरूलाई ट्र्याप हानिरहेछ, स्टप लस हेरेर ट्रेड लिनेहरूलाई के गरिरहेछ भन्दा ट्र्याप हानिरहेछ। तपाईँले ट्रेडिङमा एउटा भनाइ सुन्नुभएको होला, identify liquidity or be liquidity. अब यहाँ आफै हेर्नु त, लिक्विडिटी आइडेन्टिफाई गरेर ट्रेड लिनेहरूलाई पनि त मार्केटले ट्र्याप हानिरहेछ। तपाईँले के बुझ्नु पर्यो भन्दा जुन कुरो तपाईँले सोसियल मिडियामा सुन्नुहुन्छ है, यो रियालिटी भनेको 99% इन्फ्लुएन्सरहरू जुन सोसियल मिडियामा छन्, 99% तिनीहरू ट्रेडर होइन। उनीहरूको ट्रेडिङसँग उनीहरूको बाल मतलब नै उनीहरूलाई छैन, उनीहरूको मेन इन्कम सोर्स नै ट्रेडिङ होइन, खालि उनीहरू कोर्स मात्रै बेच्न आउँछ। 99% अफ ट्रेडर फिन इन्फ्लुएन्सरहरू, त्यो म तपाईँलाई भनिरहेको छु। तिनीहरूले नै तपाईँलाई भन्छ identify liquidity or be liquidity, liquidity identify गर्न सिक्नु, तपाईँले ट्रेडिङ गेमलाई मास्टर गर्नु हुन्छ र तपाईँहरूलाई थाहा नै होला, तपाईँलाई त लिक्विडिटी हेर्न पनि आउँछ। र यहाँ लिक्विडिटी मास्टर गर्नेहरू, यहाँ ट्र्याप ट्रेडर्सहरू, लिक्विडिटी ट्रेड गर्नेहरूलाई मार्केटले कति मल्टिपल टाइम मार्केटले के गरेछ भन्दा ट्र्याप गरेछ। इभन यो लोवर टाइम फ्रेम होइन, 1 मिनट टाइम फ्रेम होइन, इभन यो 15 मिनट नै टाइम फ्रेम हो। झन् आफै सोच्नु 1 मिनटमा कति होला, जब 15 मिनट टाइम फ्रेममा यति छ, 1 मिनटमा कति होला, 3 मिनटमा कति ट्र्याप्सहरू होला, आफै बुझ्नु। सो तपाईँहरूले के बुझ्नुभयो त? लिक्विडिटी, आइडेन्टिफाई लिक्विडिटी, अरू लिक्विडिटी, यो वर्डले ट्रेडिङमा केही पनि फरक पार्दैन। मेरो यो ट्रेड के थियो त? जर्नलमा प्लान बनाउँछु, कसरी प्लान बनाउँछु त यो पनि बुझ्नु। यहाँ म एउटा रेक्टेङ्गलमा के गरिरहेको छु भन्दा ड्र गरिरहेको छु। यो मेरो के भन्दा रेजिस्टेन्स, यो रेजिस्टेन्स। म जर्नलमा प्लान के बनाऊँ, प्रिभियस बिहेभियर बुझ्छु। प्रिभियस बिहेभियरमा एउटा मात्रै बिहेभियर छ यो कि प्रिभियसमा रेजिस्टेन्सदेखि प्राइस झराएको छ। यो बिहेभियर एकर्डिङ सुरुमा, सबभन्दा सुरुमा म यो बिहेभियरको स्ट्रक्चर प्लान यसरी बनाउँछु कि मार्केटले यहाँ के गरोस् त, यसरी तल झरेको यसरी हेरोस्। यता को इन्ट्री गर्छन्? प्रिभियस रेजिस्टेन्समा त यहाँ यसरी के तल झराएको छ मानौँ। सो अब यो रेजिस्टेन्समा यसरी प्राइस आयो भने यहाँ को इन्ट्री गर्छन्? जसले यहाँ सेल गरिरहेछन् तिनीहरू यहाँ इन्ट्री गर्छन् र मार्केटको बिहेभियर के हो तिनीहरूलाई निकाल्छ। सो यसरी निकालिसकेपछि के अब म आफूलाई क्वेसन गर्छु, यहाँ मलाई लङ हान्नुपर्छ त? पर्दैन, किनभने यता लिक्विडिटी बायरहरू इन्ट्री गर्छन्, यहाँ फेरि ट्र्याप ट्रेडर्सहरू इन्ट्री गर्छन् जसले बुझाएको छन् आइडेन्टिफाई लिक्विडिटी अरू लिक्विडिटी हेरेर ट्रेड गर्नेहरू, यो सेलरको स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्नु, यहाँ ट्रेडरहरू इन्ट्री गर्छन् र मार्केटको बिहेभियर के हो तिनीहरूलाई पनि यसरी निकाल्छ। सो फेरि मार्केट यसरी गयो भने कि यता लङ पोजिसन मलाई ओपन गर्नुपर्छ त? आफूलाई क्वेसन गर्छु, पर्दैन, किनभने यो फेरि यता ट्र्याप ट्रेडर्सहरू, यो फेरि लिक्विडिटी बायरहरूको यो के हुन्छ भन्दा रिइन्ट्री हुन्छ। सो मार्केटले के गर्छ भन्दा तिनीहरूलाई पनि मार्केटले निकाल्छ। सो यसरी मार्केट जान लाग्यो भने म यहाँ के गर्छु भन्दा इन्ट्री गर्छु, किनभने यो मेरो एउटा बेस्ट इन्ट्री हुन्छ। र म तपाईँले एउटा कुरो भनिरहेको छु, तपाईँले एकचोटि बाई गर्नुभयो $100 लस भयो, अर्कोचोटि लस रिकभर पनि गर्न खोज्नुभयो $100 लस भयो, दुईचोटि लगातार तपाईँको लस भएको छ भनिसकेपछि अब तपाईँहरूलाई डर हुन्छ, यार अलरेडी दुईचोटि लस भइसक्यो, यता त लस रिकभर गर्न रिइन्ट्री त लियो, त्यहाँ पनि मार्केटले निकालिदिइसक्यो भनिसक्यो, फेरि मार्केट यसरी निस्किँदा खोज्दा फेरि डर हुन्छ नि त ट्रेडरहरूमा कि मार्केटले फेरि के गर्न सक्छ भन्दा फेरि निकाल्न सक्छ। यहाँ धेरैजना ट्रेडरहरू डराउँछ, तपाईँले सुन्नुभएको होला buy the fear sell the fear है भनेर। सो त मैले यहाँ सिम्पल मेरो यहाँ इन्ट्रीमा के हुन्छ, मैले एउटा फियरलाई बाई गरेको, यहाँ फेरि ट्रेडर जसले दुईचोटि बाईमा दुईचोटि लस भयो, यहाँ त्यो धेरैजना मेजोरिटी अफ रिटेल म्याट्रिक्सहरू डराउँछ नि त यहाँ बाई गर्न। र मेरो इन्ट्री कहाँ हुन्छ भन्दा यहाँ हुन्छ। मेरो इन्ट्री के थियो भन्दा यतै मेरो के हुन्छ भन्दा इन्ट्री हुन्छ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुभएको होला। र मेरो यता स्ट्रक्चर प्लान के थियो त, जब एउटा मात्रै बिहेभियर हुन्छ कुनै पनि रेजिस्टेन्स सपोर्टमा स्ट्रक्चर प्लान के हुन्छ भन्दा एकदम नै सिम्पल हुन्छ। तर प्रिभियसमा मार्केट एकचोटि यसरी झराछ, एकचोटि यसरी ट्र्याप हाने झरा, अर्कोचोटि यसरी गराछ। सो अब यो रेजिस्टेन्समा आएर स्ट्रक्चर प्लान एकदम नै के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। तर यहाँ के भएको छ भन्दा प्रिभियसमा खालि एकचोटि मात्रै के भएको छ भन्दा झराछ है। सो स्ट्रक्चर प्लान के हुन्छ भन्दा मेरो एकदम नै सिम्पल हुन्छ है। सो अब मेरो स्ट्रक्चर प्लान के हुन्छ, एकचोटि प्राइस यहाँ आओस्, यसरी इन्भाइट गरेर मार्केट यिनीहरूलाई निकाल्छ। मार्केट बिहेभियर के हो, यो मेरो के थियो भन्दा स्ट्रक्चर प्लान हो। र मैले जर्नलमा यो रेजिस्टेन्समा जब प्राइस के थियो भन्दा यतै नै यसरी हिँडिरहेको हुन्छ, म सबभन्दा सुरुमै यता के बनाइदिन्छु भन्दा स्ट्रक्चर प्लान बनाइदिन्छु है। जस्तो मैले यो स्ट्रक्चर प्लान जब प्राइस के थियो भन्दा यता थियो, यतै हुँदा मैले के बनाएको थिएँ भन्दा स्ट्रक्चर प्लान बनाएको थिएँ यतै। जब क्यान्डल स्टिक के थियो भन्दा यो फर्मेसन भइरहेको थियो, जब मलाई लाग्यो प्राइस जब यहाँसम्म आउन लाग्यो, जब म हेर्छु नि कुनै पनि रेजिस्टेन्समा प्राइस एउटा राम्रो मोमेन्टमसम्म आएको जब म हेर्छु, म यतै के गरिदिन्छु भन्दा यतै जब चार्ट यहीँ हिँडिरहेको हुन्छ, म स्ट्रक्चर प्लान हामीले यो रेजिस्टेन्समा प्राइस आउँछ आएपछि बनाउने होइन, आउनुभन्दा अगाडि नै के गर्ने भन्दा बनाउने है। सो मेरो स्ट्रक्चर प्लान के थियो भन्दा यो थियो। र यहाँ हेर्नुभयो भने मार्केटले सुरुमा के गर्यो, यो ट्रेडरहरूलाई ट्रेडर वान, अब यसरी लेख्यो भने यो ट्रेडर वान प्रिभियसमा यहाँ सेल गर्नेहरू, त्यसपछि यो के हो भन्दा ट्रेडर टू हो, यहाँ ट्र्याप ट्रेडरहरू मार्केट यिनीहरूलाई निकाल्छ, फेरि यहाँ सेल गर्नेहरू पनि त यहाँ इन्ट्री गर्छन्, मार्केट यिनीहरूलाई निकालिदियो, फेरि मार्केटले के गर्यो यिनीहरूलाई मार्केट निकाल्दियो। यो स्ट्रक्चर प्लान ओभरअल तपाईँले हेर्नुभयो भने स्ट्रक्चर प्लान यता कम्प्लिट भएको छ। अब मलाई इन्ट्री गर्नु अब के हुन्छ भन्दा एउटा मेरो इन्ट्री यो माइनर रिट्रेसमेन्टमा हुन सक्थ्यो, माइनर रिट्रेसमेन्टमा हुन सक्थ्यो है। तर मैले एउटा के सोचेको थिएँ भन्दा कुनै पनि रिट्रेसमेन्टको बिहेभियर के हुन्छ त भन्दा दुईचोटि पनि रिट्रेसमेन्ट प्राइस आएर के हुनसक्छ भन्दा यसरी जान सक्छ है, यो पनि हुनसक्छ। त्यही भएर मैले यो माइनर रिट्रेसमेन्टमा मैले यहाँ के गरिनँ भन्दा इन्ट्री गरिनँ, मैले वेट गरेँ। अब के हुन्छ भन्दा माइनर यो एउटा रिट्रेसमेन्टको बिहेभियर हो, रिट्रेसमेन्टमा मार्केट दुईचोटि आएर पनि यस्तो गोल्ड प्राइस जस्तो गोल्ड के हुन्छ भन्दा जान्छ। सो बेटर मैले के वेट गरेँ त मार्केट के होस् भन्दा फेरि मार्केट यो रेजिस्टेन्समाथि के दियोस् भन्दा क्लोजिङ दियोस् र यो मेजर रिट्रेसमेन्ट एज अ कुनै पनि एउटा सपोर्टको बिहेभियर के हो, यदि सपोर्टमा मार्केटले दुईचोटि बायरलाई इन्भाइट हानिरहेछ, यदि इन्भाइट हानेर पनि माथि नै जानु छ भनिसकेपछि मार्केट यो 61 फिब 61, यदि तपाईँले यहाँदेखि यहाँसम्म लगाएर फिबोनाकी रेसियो लगाउनुहुन्छ 61%देखि नै मार्केट माथि गइदिन्छ। जुन यहाँ यदि मार्केटलाई यहाँदेखि माथि जानुहुन्थ्यो भने मार्केट यहीँदेखि माथि गइदिन्थ्यो, यहाँ कुनै पनि विकनेस मार्केटले यहाँ सो गर्दैन थियो है। सो अब मैले के गरेँ त भन्दा यही मेजर रिट्रेसमेन्ट भन्नाले यो 61% हो, मैले के गरेँ भन्दा सिम्पल रिट्रेसमा मैले यहाँ के गरिदिएँ भन्दा बाई गरिदिएँ। अब मार्केट यहीँदेखि किन यसरी गयो भनिसकेपछि यता कुनै पनि आइसी ट्रेडरहरू के छैन भन्दा इन्भल्भमेन्ट छैन है। अब यता के छ भन्दा ग्याप छ, यता हेर्नु भने 50 मिनटको यहाँ ग्याप त छ, तर यो ग्याप कहाँ छ त भन्दा यो मेजर रिट्रेसमेन्ट लेभल त के छ भन्दा तल छ र आइसिटी ट्रेडर जुन पाइ त्यो ग्यापमा त इन्ट्री गर्दैन, कन्टेक्स्ट त हुनु पर्यो नि त ग्यापको। सो यो मुभमा धेरै यहाँ के छैन भन्दा आइसिटी ट्रेडरहरूको पार्टिसिपेसन छैन। यदि मार्केटले यतै ग्याप बनाएर यो ग्यापमा यसरी टच भएर माथि जान लाग्यो भए मार्केटको माइनर रिट्रेसमेन्टमा प्राइस यहाँ फर्केर आउँथ्यो र मेरो इन्ट्री के हुन्थ्यो भन्दा यो माइनर रिट्रेसमेन्टमा मेरो के हुन्थ्यो भन्दा इन्ट्री हुन्थ्यो है। तर यता कुनै पनि आइसी ट्रेडरको पार्टिसिपेसन छैन, मैले हेरेँ। सो मैले के गरेँ भन्दा मार्केटले यो मेजरलाई ब्रेक गर्यो, रिटेस्टमा मैले के गरिदिएँ भन्दा सिम्पल बाई गरिदिएँ। सिम्पल एकदम नै ट्रेड हो। यहाँ धेरैजना सेल पोजिसनमा पनि ओपन गर्छन्, किनभने यहाँ धेरैजनाले के हेर्छन् भन्दा बाइङमा कम्प्लिटली के छ भन्दा विकनेस छ। सो यहाँ धेरैजना प्राइस एक्सन ट्रेडरहरू के हुन्छन् भन्दा सेल साइड हुन्छन्। प्राइस एक्सन ट्रेडरहरू मात्रै होइन, यता आइसी ट्रेडरहरू पनि सेल साइड हुन्छन्। कसरी आइसी ट्रेडरहरू सेल साइड हुन्छन् म तपाईँहरूलाई आइसिटीको चार्टमै बुझाउने छु। मैले तपाईँहरूलाई के भनेको छु त भन्दा मेरो लागि प्राइस एक्सन पनि के हो भन्दा लिक्विडिटी हो, मेरो लागि के हो भन्दा आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो है। हेर्नु अब के भइरहेछ भन्दा आइसिटीको चार्ट ओपन भइरहेछ। आइसिटीको चार्टमा पनि मेरो एनालाइसिस हुन्छ। म आइसिटी युज गरेर ट्रेड गर्दिनँ है, तर म आइसिटीको चार्ट पनि हेर्छु। मलाई आइसिटी के छ भन्दा सबै नलेज छ। अब यसरी हेर्दा मेरो के थियो भन्दा यो ट्रेड थियो। अब यो आइसिटीको के हो भन्दा चार्ट हो, 15 मिनट टाइम फ्रेमको चार्ट हो। र यसरी हेर्दा हामी के बुझ्छौँ भन्दा मार्केटले यता एसियन सेसनमा सेसन पनि इन्डिकेटर अन गरिदिएँ है, लन्डन है सरी, मार्केटले लन्डन सेसनमा मार्केटले यता के बनाएको छ भन्दा लिक्विडिटी रनको के बनाएको थियो भन्दा सेटअप बनाएको थियो। भनिसकेपछि यहाँ पनि त ट्रेडरहरू, यहाँ पनि त आइसी ट्रेडरहरू सेल साइड जान्छन् त। किन यहाँ सेल साइड जान्छ हेर्नु, प्रिभियसमा जति पनि यो के थियो भन्दा बायर्सहरूको यो एउटा लिक्विडिटी रनको के थियो भन्दा सेटअप थियो। यो ग्यापले प्राइसलाई होल्ड गरेन, प्राइसले डिस्ट्रेक्ट गरिदियो। यता पनि हेर्नु, यो बुलिस ग्यापले पनि प्राइसलाई के गरिरहेको छ त भन्दा होल्ड गरिरहेको छैन। यो बुलिस ग्यापले यो लिक्विडिटी रनको सेटअप थियो, प्राइस माथि गएन, डिस्ट्रक्टेड गरिदियो यो बुलिस ग्यापलाई। मार्केटले यो पनि ग्यापलाई डिस्ट्रक्ट गरिदियो र मार्केट यता के बनायो भन्दा यो एउटा बेरिस ग्याप बनायो। अब यहाँ सबभन्दा सुरुमा यो बेरिस ग्यापमा मार्केटले के गर्यो भन्दा विकनेस त हेराएको छ, मार्केटले इमिडिएटली अर्को डिस्प्लेसमेन्ट क्यान्डल त बनाएको छैन, तर मार्केटले डिस्प्लेसमेन्ट क्यान्डल नबनाएर पनि लास्टमा यो ग्यापले के गर्दछ भन्दा यो ग्यापले नै प्राइसलाई के गर्दछ भन्दा होल्ड गरेको छ र यो ब्रेकअप स्ट्रक्चर गोल्डले के गरेको छ भन्दा दिएको छ। यही ग्यापदेखि नै प्राइस दिएको छ। Even second candle displacement candle छैन, विकनेस सो गरेको छ सेलिङमा, त्यही पनि लास्टमा यही ग्यापले नै यो के दिएछ भन्दा ब्रेकअप स्ट्रक्चर दिएको छ र यो ग्यापदेखि यो ग्यापको फर्मेसन भयो र यो ग्यापदेखि के भयो भन्दा यो ग्यापको फर्मेसन भयो। सो यो भनेको आइसी ट्रेडरहरूको लागि के हुन्छ भन्दा कन्टेक्स्ट एफबिजी हुन्छ। यसको कन्टेक्स्ट छ नि त, यसको कन्टेक्स्ट के हुन्छ त आइसी ट्रेडरहरूले के हेर्छन्, यो डिस्प्लेसमेन्टले प्राइसलाई होल्ड गर्न सकिरहेको छैन, सबै बुलिस ग्यापलाई मार्केटले डिस्ट्रेक्टेड गरिदिरहेछ, बेरिस ग्यापले प्राइसलाई होल्ड गरिरहेछ, इभन डिस्प्लेसमेन्ट क्यान्डल लगाउन नसकेर पनि विकनेस सो गरेर पनि ग्यापहरूले प्राइसलाई होल्ड गरिरहेछ। र प्रिभियसमा यो लिक्विडिटी रनको सेटअप मार्केटले कतिचोटि आइसी ट्रेडरहरूलाई प्रफिट दिएको छ। यहाँ हेर्नु, मार्केटले एकचोटि यो लिक्विडिटी रनमा आइसी ट्रेडरहरूलाई के दियो भन्दा प्रफिट दियो, यता पनि लिक्विडिटी रनमा प्रफिट दियो, यता पनि लिक्विडिटी रनमा के दियो भन्दा प्रफिट दियो। पिप्स वाइज नै हामीले हेर्ने भए लिक्विडिटी रनको सेटअप हो। मार्केटले यहाँदेखि यहाँसम्म 60 इजी 60 पिप्स दिएको छ, यहाँदेखि यहाँसम्म पनि मजाले हेर्नु कति पिप्स मजाले तिनचोटि लगातार तिनचोटि मार्केटले लिक्विडिटी रनमा के दिएछ भन्दा यता प्रफिट दिएछ र यहाँ हल्का तल गयो, यहाँ ट्र्याप हानेको हामी बुझ्न सक्छौँ है। त्यही पनि यहाँ यसरी हेर्ने भने पिप्स नै क्यालकुलेट गर्ने भने 60 पिप्स के दिएछ इजिली दिएको छ। सो तिनचोटि मार्केटले के गरेको छ लिक्विडिटी रनको के बनाएको थियो सेटअप बनाएको थियो, बेरिस ग्याप बनायो। त्यो ग्यापले के गर्यो भन्दा प्राइसलाई के गरेको छ भन्दा होल्ड गरेको छ, प्राइसलाई के गरेको छ भन्दा होल्ड गरेको छ। हेर्नु यता के थियो न्युयोर्क अगाडि यो प्राइसलाई होल्ड गर्यो, यता हेर्नु लन्डन क्लोजले के गरेको छ भन्दा होल्ड गरेको छ। सो तपाईँले के तिनचोटि मार्केटले लिक्विडिटी रनमा पैसा दिइसक्यो, यता कुनै पनि त्यस्तो लिक्विडिटी रन बेरिस लिक्विडिटी रनको यता सेटअप छैन र यहाँ पनि लिक्विडिटी रनको सेटअप होइन। लिक्विडिटी रन मैले जुन भन्दा कुनै पनि ब्रेकअप स्ट्रक्चरसँग ओभरल्यापिङ ग्याप, यहाँ के छ त भन्दा ब्रेकअप स्ट्रक्चरसँग ओभरल्यापिङ ग्याप छ, ब्रेकअप स्ट्रक्चरसँग एउटा ओभरल्यापिङ एफबिजी छ, तर यो ब्रेकअप स्ट्रक्चर कहाँ छ, यो के छ भन्दा एफबिजी माथि छ। यो भनेको प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस यहाँ इन्टरनल रेन्ज लिक्विडिटीमा प्राइस आएको हो। लास्टमा प्राइसले यसलाई डिसाइड गरेर प्राइसले यहाँ के दियो भन्दा यो स्विङ हाईलाई इन्काउन्टर गराएको छ। सो अब आइसिटी ट्रेडरहरू तपाईँले बुझ्नु यो लिक्विडिटी यहाँ के छ ब्रेकअप स्ट्रक्चरसँग एउटा ओभरल्यापिङ यहाँ के छ भन्दा एफबिजी छ। सो अब यो के छ भन्दा यो एफबिजीमा धेरैजना आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। अलरेडी तिनचोटि यही सेटअपमा प्रफिट भइसक्यो। सपोज कुनै पनि ट्रेडरले फर्स्ट ट्रेडमा $100 कमायो, अर्को ट्रेडमा फेरि 100 कमायो, तेस्रो ट्रेडमा फेरि अलरेडी $300 यो सेटअपले प्रफिट दिएको छ। फेरि यता के इन्ट्री गर्छन् त यहाँ फेरि कन्फिडेन्ससँग त आइसी ट्रेडरहरू सेल गर्छन् नि त। अलरेडी यहाँ यिनीहरूले हेर्छन् बुलिस लिक्विडिटी रनको सेटअपले होल्ड गरेको छैन, मार्केटले कम्प्लिटली बेरिस ग्यापहरूलाई मार्केट डिस्ट्रेक्ट गरेको छ, यहाँ ट्रेडरहरू के गर्छन् सेल गर्छन्। र एउटा यता मार्केटले यो हेरेर पनि त सेल गर्छन्, यता इम्ब्यालेन्सहरू एउटा यो इम्ब्यालेन्स मार्केटलाई के गर्नु छ भन्दा फिल गर्न बाँकी नै छ। सो यो यता के हुन्छ भन्दा आइसी ट्रेडरको इन्ट्री हुन्छ, यसरी के हुन्छ भन्दा इन्ट्री हुन्छ है। सो मार्केटले के गर्यो त यता प्राइस एक्सन ट्रेडरलाई पनि इन्भाइट गराएको छ, त्यस्तो होइन मार्केटले खालि प्राइस एक्सन ट्रेडरलाई ट्र्याप गर्छ, आइसी ट्रेडरहरूलाई ट्र्याप गर्दैन, त्यस्तो होइन है।
यहाँ आइसी ट्रेडहरू पनि इन्ट्री हुन्छ। मार्केटले आइसी ट्रेडहरूलाई पनि के गर्दछ भन्दा ट्र्याप गर्दछ। मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, मेरो लागि आइसिटी पनि लिक्विडिटी हो। सो यसरी नै मेरो के हुन्छ भन्दा एनालाइसिस हुन्छ, यसरी नै मेरो के हुन्छ भन्दा ट्रेड हुन्छ। तपाईँहरूले बुझ्नुभएको होला किन मैले यो माइनरमा ट्रेड गरिनँ, किनभने यदि मैले यहाँ इन्ट्री गरेँ मार्केटले यहीँ एफबिजी बनाएर यसरी माथि गएको भए फेरि फर्केर यहाँसम्म आउन सक्थ्यो। त्यही भएर मैले वेट गरेँ है, यहाँ माथि आओस्, यसलाई ब्रेक गरोस्, रिटेस्टमा बाई गरेँ। सिम्पल मेरो ट्रेड थियो, कुनै पनि स्ट्राटेजी कुनै पनि सेटअप्स यो त्यो केही पनि छैन।